होइन, ससुराली होइन, मावली होइन, फटाफट हिँड्नको लागि प्रक्रिया विधि त होला। र यो झन्झटिलो लाग्यो, एकदम झ्याउलो छ, झ्याउलो।
तपाईँलाई फेरि मेडिकलको लागि फेरि लिएर जान्छ अस्पताल।
मेडिकलको लागि तपाईँ जानुपर्ने कि?
जानुपर्ने रे। ल म आउँछु एकछिनमा।
बाहिरको दुनियाँमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद सबै पत्रकार बन्धुहरू, मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद दिन्छु। यहाँ भिडभाड नगरौँ, त्यहाँ अलिकति अगाडि गएर गर्ने अनुमति छ।
कस्तो रह्यो बसाइ?
प्रशासनलाई बाई बाई, गौतम हाई हाई।
यो कस्तो रह्यो बसाइ? यो नेपालको झन्डा, महान झन्डा।
मान्छन् ल।
यो
हजुर,
चाहिँ भन्नुहोस्,
तपाईँलाई प्रहरी चौकीभित्र राख्दा, वृत्तमा राख्दा चाहिँ तपाईँलाई महिला सेलमा राखियो भन्ने जानकारी आएको थियो।
यसो गरौँ मित्रहरू, म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु र बौद्ध प्रहरी वृत्त अगाडि हामी छौँ।
यो
त्यसो त मलाई यहाँका जिम्मेवार प्रहरी कमान्डर र सकल दर्जाको व्यक्तित्वहरूले उता गएर कार्यक्रम गरिदिनुहोस् भन्नुभयो। हामी के गर्न सक्छौँ? यहीँ गरौँ कि के गरौँ?
उता जाउँ, उता अब यहाँ
यही गरौँ
र हो, होइन, यस्तो त्यो सेलमा महिला लेखिएको छैन, भ्रम नरहोस्। र त्यहाँ महिलाहरू बस्नुभएको थियो निश्चित रूपमा, तर पुण्य गौतम एउटा देशभक्त हो भन्ने भावनाले गर्दा कम्पेरेटिभली राम्रो सेलमा मलाई राखियो। र म यो बौद्ध प्रहरी पीठको डिएसपी नवीन कार्कीज्यू, जो आफैमा एउटा दबङ कमान्डर हुनुहुन्छ, जसले मोहम्मद अफ्ताब आलम जस्तो मानव राक्षसलाई करापच्याप बनाउनु भएको थियो उहाँ, अनि त्यसपछि सुरेश सुवेदी सर लगायत सबै इन्सपेक्टरहरू अनि सहीहरू, त्यसपछि सबै सकल दर्जाको सिपाहीदेखि हवलदारसम्म यहाँ जसले हेरिरहनु भएको छ, म सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। म मै माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन, तर मलाई एउटा कुराको जवाब चाहिएको छ। मध्यरातमा मलाई किन गिरफ्तार गरियो, किन गरियो, त्यसको जवाब चाहिँ मैले खोज्छु।
यसको जवाफ दिनै पर्छ, हामी छोड्दैनौँ नत्र।
किनभने भारतीय दूतावासको, भारतीय राजदूतको क्वात्राको ठाडो निर्देशनमा मलाई गिरफ्तार गरिएको छ। र यो कुरो अलिकति म यता गएर गर्छु, हामी उता जाउँ।
पुण्यजी, तपाईँ बिहा भयो?
हजुर, होइन, अहिलेसम्म भइसकेको छैन, अब यहाँ अझ औपचारिकता बाँकी छ।
हजुर,
त्यसकारण एकछिन,
अझै बाँकी छ, अझै
अझै एकछिन तपाईँ मेरो मित्र भाइ एकैछिन धैर्यता राख्नु।
के छ प्रक्रियाहरू, के बाँकी छ?
के प्रक्रिया बाँकी रहेछ अहिले?
होइन, अब फर्दर प्रक्रिया भनेको त्यो मेडिकल गर्नु छ अरे, अलिकति के के हुन्छ नि त, यहाँ त बिरालो थुप्रै बाँध्नुपर्ने हुन्छ।
हजुर,
त्यो गरिसकेपछि यहाँ मलाई जिम्मा लिने एकजना मान्छे चाहिन्छ, सम्भवतः पिके सरले लिनुहुन्छ, अनि म यहाँ अथवा नरनाथ सरले लिनुहुन्छ।
त्यो प्रक्रिया त निकै लामो भयो।
हुन्छ त, के गर्ने, मेरो घर होइन, ससुराली होइन, मावली होइन, फटाफट हिँड्नको लागि प्रक्रिया विधि त होला। र यो झन्झटिलो लाग्यो, एकदम झ्याउलो छ, झ्याउलो।
तपाईँलाई फेरि मेडिकलको लागि फेरि लिएर जान्छ अस्पताल।
मेडिकलको लागि तपाईँ जानुपर्ने कि?
जानुपर्ने रे। ल म आउँछु एकछिनमा। होइन, त्यहाँ छ क्या ठाउँ, उयो यता छ, ऊ त्यहाँभित्र छ क्या ठाउँ। देशभक्त नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुख्यात पुण्य गौतम जिन्दाबाद, पुण्य गौतम जिन्दाबाद। पुण्य गौतम जस्तो मान्छे जो देश, जनता, समाज, विकास, प्रगति, राष्ट्रियता, आमा प्रति हरदम समर्पित छ, उसले कहिल्यै पनि जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने गुरु मन्त्र छोडेन। ऊ भोकै रहन तयार भयो, हिरासतका चिसा छिडीमा 4-4 दिन बस्न तयार भयो। तपाईँ सिएनसी हुनुहुन्छ र माननीय सम्माननीय राष्ट्रपतिज्यूले पनि यो कुरा हेक्का राख्नुपर्छ। हाम्रो गौरवको प्रतीक हुनुहुन्छ उहाँहरू। र त्यो छाती जो भित्र नेपाल द्वेषी भावना छ, त्यो कुख्यात जनरल जसले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको होइन भारतको क्षेत्र हो, त्यहाँ हामी सेना पठाएर दमन गर्छौँ भनेर कुख्यात भाषा बोलेको छ। त्यो एक हिसाबले भन्नुपर्दा सान्डिनिस्टा विद्रोह गर्ने कोन्ड्राभन्दा पनि खतरनाक मानसिकताको, तपाईँहरूलाई थाहा छ नि निकारागुवाको सान्डिनिस्टा विद्रोहको विषयमा हो, त्यो खालको कुख्यात जनरल जसले नेपालको पावन पवित्र भूमि यो हिमवत खण्डमा पाइला नटेकुन् भनेर मैले त्यतिखेर खबरदारी गरेको थिएँ, खुलेआम छाती टोकेर भन्छु। त्यो राजदूत महोदयको आँखामा जनरल नरवाणे परेछन्, मनोज मुकुन्द नरवाणे। मलाई खुसी लागेको छ, किनभने हरेकचोटि देशभक्तहरूले देशद्रोहीहरूलाई खबरदारी गर्छन्, हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा भारतको हो भनेर। त्यसरी गाना बजाना गर्ने, ढ्वाङ पिट्ने फौबन्जर, त्यो खालको कुख्यात व्यक्ति, तामे ढुकुरको जस्तो त छाती छैन नि हाम्रो, फराकिलो छाती छ। र वास्तवमा एउटा कुरा ख्याल गर्नुहोला, म हेडक्वार्टर गएर जनी गरेर आर्मी हेडक्वार्टर गएर जम्ला हात जोडेर प्रभु जनी गरेर मलाई बचाइदिनु पर्यो, मलाई गिरफ्तार नगरियोस् भनेर बिन्ती पत्र हालेर सेभ हुने मान्छे होइन, बङ्करमा लुक्ने मान्छे होइन। पुण्य गौतम भनेको जे गर्छ खुलेआम गर्छ, न त म पर्यटक नै हुँ यस्तो बेलामा कतै तीर्थाटन गर्ने। त्यसकारण जुन जुन सामाजिक अभियन्ता मित्रहरू, उहाँहरू जस्तो मित्र जसले मलाई साथ दिनुभयो, स्ट्याटस लेख्नुभयो, फेसबुक लाइभ गर्नुभयो, मिडियाले जसले अहोरात्र खटेर पुण्य गौतमलाई होइन एउटा देशभक्तलाई प्रोत्साहन गर्नुपर्छ भनेर तपाईँहरूले जसरी भिडियो सामग्री हाल्नुभयो, तपाईँहरूको कारण म आज यहाँ उपस्थित भएको छु। नत्र नजाने कति दिन मलाई मुद्दा लगाएर ठेगान लगाइन्थ्यो होला।
भनेपछि यसरी बुझौँ कि बस जस्तो नेपालमा रहेको भारतीय दूतावास र भारतमै एक किसिमले पुण्य गौतमदेखि चाहिँ डर आयो भनेर बुझौँ।
एकदम 100% नरेन्द्र दामोदर दास मोदी, यिनका माइबाप र तिनका कारिन्दा भारतीय दूतावासका राजदूत ती के हुन् र कर्मचारी हुन्। तिनले आदेश दिँदैमा नेपालको सार्वभौम सत्ताको पात पनि हल्लिँदैन। म भन्न चाहन्छु त्यो थोत्रो युग गइसक्यो। अब जम्ला हात जोडेर प्रभु मलाई एउटा पद चाहियो, त्यो दिलाइदिनु पर्यो भनेर चाकडी गर्ने यो जमाना छैन। हामी भारत र नेपालको बिचमा इक्वी प्रक्सिमिटीको नीति अप्नाउँछौँ। नेपाल स्यान्डविच कन्ट्री होइन, नेपाल बफर स्टेट हो। यसको मतलब नेपाल कसैको पनि क्लाइन्ट स्टेट होइन। म एउटा पिएचडी लेभलको मान्छे हुँ, फरेन पोलिसी इन्टरनेसनल रिलेसनको विषयमा क्वात्राले मलाई नसिकाए हुन्छ। You should try to understand Nepal भनेको के हो। What ever, नेपालको गौरव, नेपालको प्रतिष्ठा, नेपालको इतिहास तिमीलाई याद छ? जतिखेर तिमीहरू अलेक्जेन्डर the ग्रेटको तलुवा चाटिरहेका थियौ नि, जतिखेर तिमीहरू अङ्ग्रेजहरूको गुलाम दास अनुदास हनुमान दास भएका थियौ, त्यतिखेर नेपाल सभ्य भव्य गरिमामय महान राष्ट्रको रूपमा विश्व इतिहासमा गौरवशाली पङ्खा फिजाएर हावामा कावा खाँदै थियो। यस्तो गौरवशाली देशको स्वतन्त्रतामाथि धारे हात लगाउन पाइँदैन। मैले भनेको कुरा के हो भने अब यो वाहियात किसिमको यो बिरालो बाँध्ने परम्परा अन्त्य गरौँ है साथी। 2025 सालमा सुरेन्द्र विक्रम शाहले पहिलोचोटि भारतीय सेनाको अनररी चिफको दर्जा लिएका रहेछन् र रेसिप्रोकल यताका पनि चिफ उता चिफ हुन्छन्। पूर्णचन्द्र थापाजीले पनि 75 सालमा चिफको दर्जा नि चिन्ह लिनुभएको रहेछ। तर यसको अर्थ के? अहिले जस्तो नरवाणे यहाँको अनररी चिफ भएर नेपालको डाँडो पुग्ने उनको हातमा हुन्छ हुँदैन? मानको सम्मान, मानको खातिर मान, मान भयो त हामी जस्तो देशभक्तहरूले आवाज बुलन्द गरेको गरेनौँ। कमसेकम म हिजडा भन्दिनँ, फेरि तेस्रो लिङ्गी भन्छु। नेपालीहरू, म तेस्रो लिङ्गीको पनि सम्मान गर्छु। नेपालीहरू तेस्रो लिङ्गीको फौज त रहन्छन् नि, कमसेकम एउटा देशभक्त त बाघ जस्तो गर्जिने रहेछ नि, जसलाई गिरफ्तारी हुन्छ भन्दा भन्दै पनि 10 बजे खुलेआम आफ्नो घरबाट गिरफ्तारी दिने हिम्मत आयो र उसले म बिहान आउँछु प्रभु मलाई बचाइ बक्सेला भनेन, कतै बिन्ती पत्र हालेन, कतै सुलह गरेन र सरासर च्यालेन्ज स्वीकार गरेर 4 दिनसम्म बौद्धको चौकीमा बस्यो। तर म बौद्धको चौकीका सकल दर्जाका कमान्डर सिपाहीहरूलाई धन्यवाद दिन चाहन्छु। नवीन कार्कीजी जो डिएसपी हुनुहुन्छ, उहाँको असाध्यै राम्रो मानवीय व्यवहार रह्यो। सायद एउटा देशभक्तप्रति उहाँहरूको हृदयमा पनि गौरव भाव थियो होला। मलाई राम्रो खानपिन 36 घन्टासम्म त उहाँहरूको रिक्वेस्ट स्वीकार्दै स्वीकारिनँ मैले। त्यसपछि अब नखाउँला के गरेर फेरि ए लुते बनेर न्याउरी मुसो जस्तो न्याउ गरेर मुसा जस्तो बनमुसा जस्तो बिरालो जस्तो हुनु त भएन।
खाएर अलिकति दबङ भएर आवाज बुलन्द गर्नु पर्यो भन्ने भावनाका साथ म माथि मुद्दा लगाइयो। मुद्दा पनि कस्तो थाहा छ? म अलिकति तपाईँहरूलाई कागज पढेर सुनाउँछु, अचम्म मान्नुहुन्छ तपाईँहरू। खोइ अब यो अभद्र व्यवहार के मैले गरेको। अब केही नपाएपछि केही न्यु नपाए कनिका चबाउने भन्ने चलन छ नि, त्यस्तै यहाँ हेर्नु होला। अब वादी नेपाल तपाईँ अभद्र व्यवहारको मुद्दाको सिलसिलामा प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले मुलुकी फौजदारी कार्य संहिता कार्यविधि संहिता 2074 को दफा 13 को उपदफा 2 बमोजिम आजैका मितिदेखि प्रहरी हिरासतमा थुनुवा पुर्जी दिइएको छ। यो दिनु त राम्रो हो, गैर न्यायिक ढङ्गले हिरासतमा राख्नु हुँदैन, यो दिएर ठिकै गरेको। तर मुद्दा कति कमजोर छ भने अभद्र व्यवहारले, ए बाबा कसलाई भद्र व्यवहार गर्ने, मैले जी हजुरी गरौँ, ओहो नरवाणे साहब आहा तपाईँ कति राम्रो 6 फिट अग्लो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अनि भारतीय सेनाको प्रधान सेनापति आउनुहोस् आउनुहोस् फुलमाला तयार छ, के पुष्पवृष्टि गरौँ, बेलुन उडाउँ, रातो रातो हरियो, तपाईँलाई सम्मान गरौँ, सम्मान गारत प्रकट गरौँ भन्नु मैले, म जस्तो देशभक्तले उनको सम्मान त्यही हुन्थ्यो जुन मैले नरपिचास मुखुन्नेको लागि गरेको थिएँ। त्यस कारणले गर्दाखेरि नेपालको महान धरती कुल्चिने हिम्मत कुन मुख लिएर गर्यो जनरल नरवाणे? कुनै दिन तिमीले वर्दी उतार्नुपर्छ र पुण्य गौतम नेभर रिटायर। म पनि कुनै दिन यो देशको बालुवाटारमा पुग्न सक्छु, ममा आँट हिम्मत छ र त्यो भेट हुँदा म यसको हिसाब किताब जवाफ माग्नेछु। कति लाचार होलान्, कस्तो पदको लोभी होलान्। यस्तो देश जहाँ उनको विरुद्ध एकदम जनमत बनिरहेको छ, पिपुलहरू उठिरहेका छन्, सरकार पनि यही चाहन्थ्यो कि मेरो विचारमा विरोध होस्। यस्तो बेलामा पनि सम्मान थाप्न, फुली थाप्न, त्यो पनि हाम्रो महामहिम राष्ट्रपतिज्यूको हातबाट नकचरो लाज लागेन। अनि मैले के अभद्र व्यवहार, अनि भद्र व्यवहारको नाममा मैले जुम्ला हात जोड्नु, तुमेव माता अस्य पिता तुमेव तुमेव सर्वम मम देव देव भन्नु। म त जननेता कमरेड मदन भण्डारीको सच्चा चेलो हुँ, कमरेड पुष्पलाल बिपीका पनि अधुरा सपनाको वारिसे हुँ। राजा महेन्द्र र पृथ्वीनारायण शाहले गरेका कतिपय राम्रो कामको पनि तारिफ गर्ने मान्छे, भलै उहाँहरूले गरेका केही सामन्ती निर्णयहरूप्रति भनौँ अब महेन्द्रको त्यो मेरो रिजर्भेसन होला, तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमलाई यहीँबाट गिरफ्तार गरे पनि कोही बात छैन, म घरै जान्छु अहिले। मेरो यो अभिव्यक्तिको कारण म तारामा छु, यो कुरा थाहा छ तपाईँलाई र याद गर्नुहोला। भारतीय विस्तारवादीहरूले पनि टेलिस्कोप लगाएर हेर्दा अरे भाइ त्यो नेपाली भूमि कालापानी लिपुलेख लिम्पियाधुरा हामी सेना लगाएर कब्जा गर्छौँ भन्ने हाम्रो जनरल जाँदा न कसैको जुलुस छ, न कसैको नारा छ, न कोही गिरफ्तार भएको छ भनेर लज्जाबोध हुने स्थिति आएन। हामीले हिम्मत गऱ्यौँ, छातीमा दम छ, हामीले हिम्मतका साथ भारतीय विस्तारवादलाई ललकारेका छौँ। तर मध्यरातमा यति मात्रै गुनासो हो पुण्य गौतमलाई, मलाई एक फोन मार्नु भएको भए कहाँ जानु पर्थ्यो? म मङ्गल ग्रहमा त जानु पर्दैन थियो होला, चन्द्रलोक जानु पर्दैन थियो होला, जहाँ आएर पनि म एरेस्ट दिन सक्थेँ। तर मलाई मेरो सानो बाबु, मेरो रोगी दाई, मेरो श्रीमतीको अगाडि रातिको 10:30 बजे के म आतङ्ककारी हुँ? के म त्यो ढङ्गको एउटा गैर प्रजातान्त्रिक चरित्रको व्यक्ति हुँ? म त देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार विरुद्ध लडिरहेको एउटा योद्धा हुँ। मलाई किन गिरफ्तार गरियो यसको जवाब इतिहासले माग्नेछ। र मेरा साथीहरूले उहाँहरूले पनि केही शब्द भन्नुहुन्छ।
अब समर्थक केही साथीहरू
एउटा एउटा क्वेसन तपाईँको लागि, जस्तो तपाईँलाई चाहिँ केही सोधपुछको लागि मात्रै हामी
बाबुरामजीबाट सुरु गरौँ। प्लिज। र 4 दिनसम्म बौद्धको चौकीमा बस्यो, तर म बौद्धको चौकीका सकल दर्जाका कमान्डर सिपाहीहरूलाई धन्यवाद दिन चाहन्छु। नवीन कार्कीजी जो डिएसपी हुनुहुन्छ, उहाँको असाध्यै राम्रो मानवीय व्यवहार रह्यो। सायद एउटा देशभक्तप्रति उहाँहरूको हृदयमा पनि गौरव भाव थियो होला। मलाई राम्रो खानपिन 36 घन्टासम्म त उहाँहरूको रिक्वेस्ट स्वीकार्दै स्वीकारिनँ मैले। त्यसपछि अब नखाउँला के गरेर फेरि ए लुते बनेर न्याउरी मुसो जस्तो न्याउ गरेर मुसा जस्तो बनमुसा जस्तो बिरालो जस्तो हुनु त भएन। खाएर अलिकति दबङ भएर आवाज बुलन्द गर्नु पर्यो भन्ने भावनाका साथ म माथि मुद्दा लगाइयो। मुद्दा पनि कस्तो थाहा छ? म अलिकति तपाईँहरूलाई कागज पढेर सुनाउँछु, अचम्म मान्नुहुन्छ तपाईँहरू। खोइ
पक्राउ पुर्जी हो
अब यो अभद्र व्यवहार के मैले गरेको। अब केही नपाएपछि केही न्यु नपाए कनिका चबाउने भन्ने चलन छ नि, त्यस्तै यहाँ हेर्नु होला।
अब वादी नेपाल, तपाईँ अभद्र व्यवहारको मुद्दाको सिलसिलामा प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले मुलुकी फौजदारी कार्य संहिता कार्यविधि संहिता 2074 को दफा 13 को उपदफा 2 बमोजिम आजैका मितिदेखि प्रहरी हिरासतमा थुनुवा पुर्जी दिइएको छ। यो दिनु त राम्रो हो, गैर न्यायिक ढङ्गले हिरासतमा राख्नु हुँदैन, यो दिएर ठिकै गरेको। तर मुद्दा कति कमजोर छ भने अभद्र व्यवहारले, ए बाबा कसलाई भद्र व्यवहार गर्ने, मैले जी हजुरी गरौँ, ओहो नरवाणे साहब, आहा तपाईँ कति राम्रो 6 फिट अग्लो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अनि भारतीय सेनाको प्रधान सेनापति आउनुहोस् आउनुहोस्, फुलमाला तयार छ, के पुष्पवृष्टि गरौँ, बेलुन उडाउँ, रातो रातो हरियो, तपाईँलाई सम्मान गरौँ, सम्मान गारत प्रकट गरौँ भन्नु मैले, म जस्तो देशभक्तले उनको सम्मान त्यही हुन्थ्यो जुन मैले नरपिचास मुखुन्नेको लागि गरेको थिएँ। त्यस कारणले गर्दाखेरि नेपालको महान धरती कुल्चिने हिम्मत कुन मुख लिएर गर्यो जनरल नरवाणे? कुनै दिन तिमीले वर्दी उतार्नुपर्छ र पुण्य गौतम नेभर रिटायर। म पनि कुनै दिन यो देशको बालुवाटारमा पुग्न सक्छु, ममा आँट हिम्मत छ र त्यो भेट हुँदा म यसको हिसाब किताब जवाफ माग्नेछु। कति लाचार होलान्, कस्तो पदको लोभी होलान्। यस्तो देश जहाँ उनको विरुद्ध एकदम जनमत बनिरहेको छ, पिपुलहरू उठिरहेका छन्, सरकार पनि यही चाहन्थ्यो कि मेरो विचारमा विरोध होस्। यस्तो बेलामा पनि सम्मान थाप्न, फुली थाप्न, त्यो पनि हाम्रो महामहिम राष्ट्रपतिज्यूको हातबाट नकचरो लाज लागेन। अनि मैले के अभद्र व्यवहार, अनि भद्र व्यवहारको नाममा मैले जम्ला हात जोड्नु, तुमेव माता अस्य पिता तुमेव तुमेव सर्वम मम देव देव भन्नु। म त जननेता कमरेड मदन भण्डारीको सच्चा चेलो हुँ, कमरेड पुष्पलाल बिपीका पनि अधुरा सपनाको वारिसे हुँ। राजा महेन्द्र र पृथ्वीनारायण शाहले गरेका कतिपय राम्रो कामको पनि तारिफ गर्ने मान्छे, भलै उहाँहरूले गरेका केही सामन्ती निर्णयहरूप्रति भनौँ अब महेन्द्रको त्यो मेरो रिजर्भेसन होला, तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमलाई यहीँबाट गिरफ्तार गरे पनि कोही बात छैन, म घरै जान्छु अहिले। मेरो यो अभिव्यक्तिको कारण म तारामा छु, यो कुरा थाहा छ तपाईँलाई र याद गर्नुहोला। भारतीय विस्तारवादीहरूले पनि टेलिस्कोप लगाएर हेर्दा अरे भाइ त्यो नेपाली भूमि कालापानी लिपुलेक लिम्पियाधुरा हामी सेना लगाएर कब्जा गर्छौँ भन्ने हाम्रो जनरल जाँदा न कसैको जुलुस छ, न कसैको नारा छ, न कोही गिरफ्तार भएको छ भनेर लज्जाबोध हुने स्थिति आएन। हामीले हिम्मत गऱ्यौँ, छातीमा दम छ, हामीले हिम्मतका साथ भारतीय विस्तारवादलाई ललकारेका छौँ। तर मध्यरातमा यति मात्रै गुनासो हो पुण्य गौतमलाई, मलाई एक फोन मार्नु भएको भए कहाँ जानु पर्थ्यो? म मङ्गल ग्रहमा त जानु पर्दैन थियो होला, चन्द्रलोक जानु पर्दैन थियो होला, जहाँ आएर पनि म एरेस्ट दिन सक्थेँ। तर मलाई मेरो सानो बाबु, मेरो रोगी दाई, मेरो श्रीमतीको अगाडि रातिको 10:30 बजे के म आतङ्ककारी हुँ? के म त्यो ढङ्गको एउटा गैर प्रजातान्त्रिक चरित्रको व्यक्ति हुँ? म त देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार विरुद्ध लडिरहेको एउटा योद्धा हुँ। मलाई किन गिरफ्तार गरियो यसको जवाब इतिहासले माग्नेछ। र मेरा साथीहरूले उहाँहरूले पनि केही शब्द भन्नुहुन्छ।
भनेपछि अब समर्थक केही साथीहरू
ओके, एउटा
बाबुरामजीबाट सुरु गरौँ।
क्वेसन तपाईँको लागि, जस्तो तपाईँलाई चाहिँ केही सोधपुछको लागि मात्रै हामी
प्लिज। कसैको सियोवा फलाम चोरेको छैन, कसैको छोरी चेली ताकेको छैन। 23 23 चोटि राजनीतिक कारण, त्यो पनि देशभक्तिपूर्ण विचार र भावना राखे बापत हिरासतमा जाने सौभाग्य मलाई मिलाइदिने यी तमाम व्यक्तिप्रति म आभारी छु। बाबुराम
ओके, बाबुराम सरबाट।
भाइ म एउटा कुरा दुईटा कुरा बोलेर गइहाल्दै थिएँ, मलाई हतार छ है
हुन्छ।
ल ल ल बोल्नु त।
उहाँको, किनभने म दुईटा कुरा बोलेर यो पुण्य भाइलाई
दुईवटा कुरा, ल चारवटै बोल्नु। यता यता यतातिर यतातिर
मार्क्सवादी
म एउटा कुरा बोलेर मलाई हतार छ कि
हजुर,
ल बोलिहाल्नु त।
त्यही भएर। ल अब
ल
कसै सब पानी छ भने दिनु होला,
नमस्कार है, म कृष्ण कुमारी खड्का। पुण्य गौतमलाई यो पटक पटक हिरासतमा लग्नुको कारण मान्छे मारेका मान्छेहरू जेल जान पाएको छैनन्, हो कि होइन? ल भन्नु त, मान्छे मारेको मान्छे जेल गएको छैनन् भने उहाँ त एउटा समाजसेवी मान्छे, उहाँलाई पटक पटक हिरासतमा लैन्छ। उहाँले त राम्रो काम गर्नुभएको छ नि, देशको लागि जनताको लागि गर्नुभएको छ। एउटा गरिब असहायलाई उपचार हुन नसकेको मान्छेलाई लगेर उपचार गराइराख्नु भएको छ, दुनियाँलाई गुहारेर कसरी हुन्छ भनेर। त्यही कारणले म चाहिँ एउटा गीत अब उहाँलाई हिरासतमा लानको कारण के हो भनेर म एउटा गीत भनिदिन्छु, मलाई हतार छ त्यही भएको कारणले।
ल भनिहाल्नु, गाइहाल्नु।
ए जहिले लान्छौ पुण्यलाई खोरमा, पुण्यलाई खोरमा, राम्रो काम गरेको विरोधमा पर्नु होला नेताज्यू जनताको जालैमा। पुण्यलाई खोरमा, पुण्यलाई खोरमा, राम्रो काम गरेको विरोधमा पर्नुहोला नेताज्यू जनताको जालैमा।
कोही नाचिदिनुहोस् भने।
ए पुण्य गौतम जनताका सारा हुन्, जनताका सारा हुन्, असहाय र दुखीको तारा हुन्, पर्नुहोला नेताज्यू जनताको जालैमा, पर्नुहोला नेताज्यू जनताको जालैमा। हस् त ल, म बिदा हुन चाहन्छु भाइ।
Thank you बाबुरामजी, तपाईँ पनि गिरफ्तार हुनुभयो केही बेर।
भाइ मलाई म अनाम नगर्नु ल है, नमस्कार।
हस्, नराज।
बाबुरामजी, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि गिरफ्तार
है।
एकपल्ट यो देशभक्त आन्दोलन हो।